सन् 2014मा भारतीय जनता पार्टी भाजपालाई ऐतिहासिक बहुमत दिलाउन राजस्थान, छत्तीसगढ र मध्य प्रदेशको भूमिका महत्त्वपूर्ण थियो। भारत स्वतन्त्र भएपछि पहिलोपटक गैर काङ्ग्रेस पार्टी भाजपाले स्पष्ट बहुमत पाउँदा लोकसभामा यी तीन राज्यबाट 65 मध्ये 62 स्थान जितेको थियो। भाजपाको त्यो विजय सन् 1984 पछि केन्द्रमा एउटै पार्टीले पाएको पहिलो बहुमत पनि थियो। मोदीलाई पूर्ण बहुमतको प्रधानमन्त्री बनाउन उत्तर प्रदेशपछि सबैभन्दा ठूलो योगदान यिनै तीन राज्यले गरेका थिए। तर मङ्गलबार सार्वजनिक तीनवटै राज्यसभाको निर्वाचन परिणामले मोदीको भारतीय जनता पार्टीलाई स्तब्ध बनाइदिएको छ। भाजपाको गढको रूपमा रहेको मध्य प्रदेश तथा छत्तीसगढ राज्यमा 15 वर्षदेखिको उसको शासन ढलेको छ। 5 वर्षअघि बीजेपीले पाएको राजस्थानको प्रान्तीय सत्तामा अब भारतीय राष्ट्रिय काङ्ग्रेस पुगेको छ। चौथो पटक पनि जित हासिल गरेको भए मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहान मोदीको विकल्पमा प्रधानमन्त्रीको उम्मेद्वार हुने सम्भावना थियो। छत्तीसगढमा 3 कार्यकाल पूरा गरेका स्मरण सिंह चौथो कार्यकालका लागि चुनाव लड्दै थिए। राजस्थानकी वसुन्धरा राजेको पनि केन्द्रीय राजनीतिमा गतिलो प्रभाव छ। हारपछि भाजपाका नेताहरूले प्रतिक्रिया दिँदै केन्द्रीय र प्रान्तीय चुनाव फरक मुद्दामा लडिने भएकाले त्यसको असर आगामी राष्ट्रिय चुनावमा नपर्ने बताएका छन्। मुख्यमन्त्री रहेका जुन नेता पराजित भएका छन् उनीहरूको राष्ट्रिय राजनीतिमा प्रभाव छ। त्यही भएर यो राज्यसभा निर्वाचन परिणामको विशेष महत्त्व छ। पछिल्लो पटक भाजपा मोदीलाई अघि सारेर अमेरिकी राष्ट्रपति शैलीको चुनाव प्रचारमा लागेको थियो। भारत संसदीय व्यवस्था भएको मुलुक भए पनि उस्तै व्यक्ति विरुद्ध व्यक्तिको शैलीमा प्रचार गरेको थियो। सन् 2014मा लोकसभा र त्यसपछिको विधानसभा चुनावपछि एकपछि अर्को राज्यमा काङ्ग्रेसले पराजय भोगेको थियो। उसले तीनवटा मुद्दालाई विशेष प्राथमिकतामा राखेर यो पटक चुनावमा होमिएको थियो। किसान सहुलियत कार्यक्रम, युवालाई रोजगारी र भ्रष्टाचार विरुद्धको अभियान उसका चुनावी मुद्दा थिए। यो बाहेक मोदी सरकारले गरेका निर्णयहरूमा भएको भ्रष्टाचारलाई काङ्ग्रेसले जनसमक्ष लगेको थियो। उसका मुद्दा जनताले अनुमोदन गरिदिएका छन्। धेरैले मङ्गलबार आएको 5 प्रदेशको राज्यसभा चुनावी परिणामलाई 2019को मे महिनामा हुने लोकसभा चुनावसँग जोडेर हेरेका छन्। कतिपयले यसलाई लोकसभामा निर्वाचनको सेमी फाइनल भनेर टिप्पणी गरेका छन्। हिन्दू राष्ट्रवादको राजनीतिक लाइनको भाजपा अल्पसंख्यक धार्मिक समुदाय थोरै रहेका राज्यहरूमा बलियो थियो। राजस्थान, मध्य प्रदेश र छत्तीसगढमा बसोबास गर्ने अल्पसंख्यक प्रतिशत देशभरिमै सबैभन्दा थोरै छ। यी प्रदेशहरूका अधिकांश नागरिक हिन्दी भाषी छन्। चुनावी नतिजाले यो पकडको अन्त्य भएको देखाएको छ। पूर्वोत्तर भारतमा आफ्नो प्रभाव विस्तार गर्दै गए पनि भाजपाका लागि भारतका उत्तर र पश्चिम क्षेत्रको पकड विशेष थियो। तेलङ्गाना र मिजोरममा भने स्थानीय दलहरूले विजय हात पारेका छन्। तेलङ्गाना राष्ट्र परिषद र मिजोरममा मिजो नेसनल फ्रन्टको चुनाव जितेको छ। लोकसभामा 17 स्थान रहेको तेलङ्गानामा सो प्रदेशमा काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल बनेको छ। दक्षिण भारतमा पुनः एक पटक भाजपा असफल देखिएको छ। पूर्वोत्तर राज्य मिजोरमको लोकसभामा एक स्थान मात्रै रहेकाले त्यसको राष्ट्रिय चुनावमा ठूलो असर राख्दैन। नेपालसँग सीमा जोडिएको बिहार र उत्तर प्रदेश भारतीय राजनीतिका लागि सबैभन्दा बढी अर्थ राख्ने प्रदेशहरू हुन्। 543 लोकसभा सदस्यमध्ये 120 उत्तर प्रदेशमा 80 र बिहारमा 40 यिनै दुई प्रदेशबाट निर्वाचित हुन्छन्। भनिन्छ, भारतीय राजनीतिमा दिल्ली पुग्ने बाटो लखनऊको कोर छ। अघिल्लो लोकसभा चुनावमा भाजपाले यी दुई प्रदेशबाट आधाभन्दा बढी 71 स्थान जितेको थियो। यी दुवै प्रदेशमा क्षेत्रीय दलको प्रभाव छ। अखिलेश यादवको समाजवादी फोरम र मायावतीका बहुजन समाज पार्टीबीच गठबन्धनको निर्णयका कोसिस भएको छ। दुवै दलले उपचुनावहरूमा गठबन्धन गरेर भाजपाका उम्मेद्वारहरूलाई पराजित गरेका थिए। पछिल्लो चुनाव भएका 5 राज्यमा यी दुई दलले गठबन्धन उम्मेदवारी दिएका थिए। दुवैले मध्य प्रदेश र आवश्यक पर्दा राजस्थानमा सरकार बनाउन काङ्ग्रेसलाई समर्थन गर्ने घोषणा गरेका छन्। दुवैले भाजपालाई सत्ता बाहिर राख्नका लागि यो कदम चालेको उल्लेख गरिएको छ। बिहारमा भाजपा, नीतीश कुमारका जनता दल युनाइटेड र रामविलास पासवानबीच गठबन्धन छ। सन् 2014को चुनावमा भाजपासँग गठबन्धन उपेन्द्र कुशवाहाको लोक समता दल गठबन्धनबाट बाहिरिएको छ। अर्कोतर्फ लालु प्रसाद यादवको राष्ट्रिय जनता दल र काङ्ग्रेसबीच गठबन्धन छ। अन्य क्षेत्रीय दलहरू समेत भाजपा विरुद्ध मोर्चाबन्दीमा छन्। धर्मनिरपेक्षको पक्षमा रहेका दलहरू हिन्दूवादी दल भाजपा विरुद्ध एकजुट हुन प्रयासमा छन्। यसले आगामी निर्वाचनमा भाजपालाई अझ कठिन पार्ने देखिन्छ।